अब सुधिर सरलाई चिनेको त पहिला हामीले डेपुटी स्कुलदेखि नै हो। हामीलाई नपढाए पनि हामीभन्दा जुनियर एक दुई ब्याच जुनियर भाइहरू भाइ बहिनीहरूलाई पढाउँथे होइन। पछि आएर हामीले चाहिँ मिक कम्प्युटरदेखि भनौँ न।
यहाँ हाम्रो मनोज दाई हुनुहुन्छ। दाइ, हाम्रो सुधिर दाईको बारे थोरै तपाईँको सम्बन्ध कस्तो थियो?
म चाहिँ दाईको बारेमा भन्दाखेरि अति आत्मीय दाई, जसले मान्छेहरूलाई चाहिँ एकदमै सबैलाई साथी बनाएर हिँड्नुभयो होइन।
भयो त्यो सिरानीमा छ त्यो।
सुधिर दाईसँग हो क्या?
सुधीर दाइको अब के दाई अब राम्रो मान्छे हुनुहुन्थ्यो होइन, जेन्टल मान्छे।
दाईको मेमोरी।
धरानमा जे होस् कम्प्युटर लाइनको एउटा चाहिँ अग्रज, हामीले पहिला पहिला मिकमा सिकेको कम्प्युटर दाइले सिकेँ नि त त्यहीँ।
तपाईँले त्यही सिक्नुभयो क्या? पुरानो पुरानो मान्छेहरू सबै भेट हुँदैछ क्या। धरान सबै पुरानो धरानै भेला छ।
अहिले नि अब फेरि यस्तो छ क्या अहिले, जस्तो अब तिमी म अहिले यहाँ भेटेँ नि, ओके, अरू बेला अब यहाँबाट छुट्यो भने भेटेको हुँदैन, फेरि अर्को मलामी कहाँ हुन्छ नि, फेरि त्यहाँ भेट हुन्छ क्या। अहिले अलिक त्यो हुन्छ नि।
धरानको एउटा कल्चर चाहिँ त्यो राम्रो छ क्या, सबै भेला हुने।
अरू त्यो कुनै अरू बेला तपाईँको नि उहाँलाई म कहिले भेट्दैन, अब म यहीँ बस्नुहुन्छ कि।
साथी त अब हामी पुरानै हो, राम्रो मान्छे थियो।
तपाईँको साथी हो हजुरको?
अब सामाजिक कामहरूमा विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर होइन, जहिले पनि सहयोगमा जहिले पनि तत्पर रहने व्यक्ति थियो।
हजुर।
अब के गर्नु, समय खेल त्यस्तै रहेछ।
भयो त्यो सिरानीमा छ त्यो।
सुधिर दाईसँग कतिवटा ट्रेकिङ गयो?
12वटा।
12वटा ट्रेकिङ। कहाँ कहाँ गयो?
ए अहिले बोल्न सक्ने स्थिति छैन।
साह्रै दुःखद खबर हाम्रो धरान 8 निवासी सुधिर लिम्बु दाईको आज पुस 7 गते
क्याम्पभित्रैबाट, त्यस्तै के थियो, भित्रैबाट
हार्ट एट्याक भई अन the spot स्वर्गवास हुनुभएको छ र हामी सबै उपस्थित भइरहेछौँ। भट्टेपुल धरान 8 होइन दाइ, यो सिद्धार्थ मार्ग।
यहाँ सिद्धार्थ मार्ग
दाईको नाम सुधिर लिम्बु।
सुधिर
कति वर्षको उमेर हो दाइ?
25 साल हो अहिले,
25 साले?
सन्तान भयो कि
ए, भोलि लाने है दाइ मलाई?
भोलि भन्ने कुरा थियो। दिदी आइपुग्नु भएको छैन अरे होइन, उहाँ एउटै दिदी छ, एउटा दिदी एउटा छोरा हो के अरे।
ए,
दिदी झन् अब काठमाडौँ बस्छ।
डिपोटमा दाइ के फिल्डमा हो दाइ त?
IT officer.
Depot स्कुलमा IT officer काम गर्दा गर्दै हाम्रो तुता दाइसँग गफ गर्दा गर्दै पछाडि ढाडमा अचानक हार्ट एट्याक भएर सास गएछ। क्याम्प लाँदा लाँदा बितिसक्नु भएछ दाइ। सूर्योदय गऱ्यो सिद्धार्थ मार्ग। दाइको पनि स्कुलबाटै डिपोट स्कुलबाटै अचानक हार्ट एट्याक भएर यसरी शरीर मात्रै आइपुग्यो। बिहानको जानुभएको।
चोटि भन्दा भन्दा लास्टमा जाने भएको थियो। ऊ पुनः पनि कुरा गरेछ, पूर्वलाई भन्ने ठाउँमा जान्छ भनेर।
हामीले जति कन्ट्रोल गरे पनि गाह्रै छ अब त्यो गर्ने लेखन्तामा भएपछि अवेर चाहिँ हुने हो आफू होइन। ल रेस्ट इन पिस दाजु। आज पुस 8 गते बिहानदेखि निकै जाडो पनि छ र आज चाहिँ हाम्रो धरान 8 सिद्धार्थ मार्गमा रहेको हाम्रो सुधिर लिम्बु दाईको हरियालीतर्फ दाह संस्कारको लागि जाने तयारीमा सबै भेला भएर हिजो 7 गते बित्नु भएको। आज घरबाटै मलामी जानमा धरानका सबै स्थानीय सर सबैजना उपस्थित हुनुभएको छ। धरानको सबैजनाको उपस्थिति यहाँ हामी देख्न सक्छौँ। धराने पहिलादेखिको धेरै छुटेको मुहारहरू पनि आज दाईको मलामी जानलाई उपस्थित जनाउनु भएको छ। अघि दाइ उहाँ यहाँ सबैजना ए विजय यसरी सबैजना भेला भइरहेछौँ हामी। र आज 11 बजे लाने भने दाइ लाने भएछ। सबै धरानको मुहारहरू आज एक रुक्ता भई भेला भएको हामी देख्न सक्छौँ। उहाँ हाम्रो दाई सुधिर लिम्बु दाईको बुवा पनि उहाँ डिपोर्ट स्कुलको फाउन्डर मेम्बर पनि हुनुहुन्थ्यो। श्रवण कुमार लिम्बू गोर्खा मेजर उहाँ बुवा चाहिँ दाई पनि डिपोर्ट स्कुलमै कार्यरत IT अफिसरमा हुनुहुन्थ्यो र अचानक हाम्रो प्रभात दाईहरू पनि रहेछ, अचानक उहाँको हृदयघात भई।
यहाँ उपस्थित यस शोकाकुल परिवारजन, इष्टमित्रहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुहुने प्रतिनिधिहरू र सम्पूर्ण मलामीजनहरूको म यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो एकदमै अनन्य मित्र सुधिर लिम्बुज्यूको म छोटो जीवनी यहाँहरूको समक्ष राख्न चाहन्छु। उहाँको बाबा मेजर स्वर्गीय श्रवण कुमार लिम्बू सेतलिङ, आमा श्री चम्पा कुमारी लिम्बू सेतलिङ र उहाँको जन्म चाहिँ विक्रम सम्वत 2025 साल चैत्र 13 गते सिङ्गापुरमा भएको थियो र उहाँको परिवारमा श्रीमती सुनिता लिम्बू राई हुनुहुन्छ र छोरीहरू नाम बिम्मा लिम्बू सेतलिङ र सामनिबा लिम्बू सेतलिङ हुनुहुन्छ र उहाँको दिदी हुनुहुन्छ श्री शबनम लिम्बू जोशी र उहाँको भेना हुनुहुन्छ श्री सञ्जीव जोशी। हाम्रो समयमा त्यति बेला यो IT भनेको धेरै नौलो कुरा थियो। त्यस बेलामा पनि उहाँको शिक्षा चाहिँ ब्याचलर्स इन कम्प्युटर एप्लिकेसनमा बेङ्गलोरमा उहाँले गर्नुभएको थियो त्यो अवस्थामा। र उहाँले यो इन्फर्मेसन टेक्नोलोजीलाई धरानमा सबैभन्दा पहिले यो मिक कम्प्युटर संस्था खोलेर धरानका नौजवानहरूलाई यो IT क्षेत्रमा धेरै सेवाहरू प्रदान गरेर ठुलो योगदान गर्नुभएको थियो। र उहाँ डिपो स्कुलमा त्यसै सिलसिलामा 2073 सालमा उहाँ IT अफिसरको रूपमा डिपो स्कुललाई सहयोग गर्न आउनुभयो र निरन्तर रूपमा अहिलेसम्म उहाँ कार्यरत हुनुहुन्थ्यो र आफ्नो कार्य गर्दा गर्दै उहाँको हिजो करिब करिब 10 बजेर 17 मिनटमा उहाँलाई एकदमै अचानक यो ठुलो वज्रपात भयो र हामी हाम्रो नर्स टिम हाम्रो इमिडिएट त्यहीँ ल्याएर पनि हामीले उहाँलाई सक्दो प्रयास गऱ्यौँ र हाम्रो प्रयासले सम्भव नभएपछि हामीले तुरन्तै उहाँलाई इमर्जेन्सीमा ल्याएर हामीले फर्काउने कोसिस गऱ्यौँ। सायद राम्रो मान्छेलाई पनि भगवान्ले छिटै माथि लानु खोजेको होला। त्यसै कारणले हाम्रो हरेक प्रयासलाई हामीले गर्दा गर्दै पनि प्रयास सफल हुन सकेन र उहाँ भगवान्को पाउमा उहाँ स्वर्गमा लीन हुन पुग्नुभयो। र उहाँ एकदमै सामाजिक भावनाले ओतप्रोत व्यक्ति हुनुहुन्थ्यो। उहाँ यो विशेष गरेर यही स्थानीय क्षेत्रमा सिद्धार्थ हाइकिङ जस्तो यो स्वास्थ्यलाई नै ख्याल गरेर उहाँहरूले चलाइराख्नु भएको संस्था हाइकिङमा उहाँ सदस्यको रूपमा हुनुहुन्थ्यो। त्यस्तै गरेर उहाँले यस सिद्धार्थ पुस्तकालय धरान 18को सदस्यको रूपमा पनि यो क्षेत्रमा उहाँले एकदमै योगदान पुर्याइरहनु भएको थियो। त्यस्तै गरेर उहाँ एलम्बर खेल मैदानको अहिले उहाँ निवर्तमान अध्यक्ष समेत रहनुभएको थियो। त्यस्तै गरेर सिद्धार्थ मार्ग सडक उपभोक्ता समितिका सदस्य समेत रहेर उहाँले आफ्नो जिम्मेवारी भूमिकाहरू निभाउने भइरहेको थियो। त्यस्तै गरेर उहाँले धरानमा बास्केटबल खेलको विकासको लागि सुरुदेखि नै बास्केटबल सङ्घ सुनसरीको पूर्व अध्यक्षको रूपमा उहाँले आफ्नो भूमिका निभाउनु भयो र हाम्रो पूर्व क्षेत्रमा विशेष गरेर काठमाडौँभन्दा बाहिर यो बास्केटबलमा छिटो विकास गर्नको लागि उहाँले एकदमै ठुलो योगदान पुर्याउनु भएको थियो। त्यही कारणले होला हामी डिपो स्कुलले यो अन्डर 17 काठमाडौँमा गएर बास्केटबल खेल्दा हामी काठमाडौँको एकदमै प्रतिष्ठित ठुल्ठुला स्कुलहरूलाई समेत बास्केटबलमा हराएर डिपो स्कुल मोफसलबाट राष्ट्रिय च्याम्पियन बन्न सफल भएको थियो। त्यसको लागि पनि उहाँको विशेष ठुलो योगदान रहेकोमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँ यसका साथै उहाँले यो लिम्बुवान प्रान्तीय परिषदको सुनसरी जिल्लाको अध्यक्ष जस्तो गरिमामय एकदमै जिम्मेवार भूमिका उहाँले निभाएर उहाँले नेतृत्व गर्नुभएको थियो। त्यस्तै ब्रिटिस गोर्खा सामुदायिक भवनको व्यवस्थापन सम्बन्धी कार्यसमितिको सदस्यको रूपमा रहेर उहाँले आफ्नो सामाजिक भाव जिम्मेवारी उहाँले निभाइराख्नु भएको थियो। यसरी उहाँ निस्वार्थ रूपमा समाजको भलाइको लागि उहाँले लागिराख्नु भएको थियो र उहाँ सहयोगी भावनाको एकदमै मनको धनी हुनुहुन्थ्यो। उहाँलाई हामीले आज गुमाउन पुगेको छौँ। उहाँको पार्थिव शरीर हामी माझमा छ र एकचोटि यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई उहाँको यो दिवंगत आत्माको शान्तिको कामना गर्दै एक मिनट चाहिँ मौन धारण गर्नको लागि यहाँ विशेष।
सबै पुरानो मान्छेहरू आज भेट भयो।
गयो यो पनि
गयो है
मेरोमा सेम रहेछ।
उमेर।
सुरुमा त मैले दाइ भन्थेँ नि त, पछि पनि ए त दाइ भन्नु एउटै साले हो। तिम्रो 26को।
स्कुलको गाडीमा जाउँ है।
केमा जाने हो? होइन, बाइकमा जाँदा पनि हुन्छ, फर्किँदा छिटो हुन्छ। हाम्रो योगेन दाई पनि हिँड्नुभयो। र हाम्रो सुधिर दाईलाई पनि अब बिदाबारी। यो हाम्रो फुर्बा चुक्टे शेर्पा चाहिँ एकदम सुधिर दाईसँग एकदम याद छ यिनीहरूसँगै बेस क्याम्पहरू धेरै बेस क्याम्प पहिलादेखि नै डुलेको डुले गरेको, त्यही भएर हाम्रो अन्तिम यात्रामा दाईसँगै हामी पनि छौँ। धरानको सबै पुराना पुराना दाईहरूलाई देख्न पाइयो, धरान स्थानीय मुहारहरू सबै देख्न पाइयो। हाम्रो श्रमदाता दाई पनि आउनु भएको छ।
अधिकांश हाम्रो लिम्बू जातिहरूको चाहिँ यही ठाउँमा हरियाली समाधि तथा दाह संस्कार क्षेत्रमा ल्याउने गर्छ र अकालमा मृत्यु हुने दुर्घटना भएर त्यस्तोहरूलाई चाहिँ सप्तकोशी लगेर कोशीमा लगेर जलाउने पनि गरेको पाइन्छ। नभए प्राय चाहिँ यतै ल्याइने गरेको छ। हुन्छ। जय बुलेट टोली पनि यस्तो। हजुर, अघि नै हाम्रो दाइ पनि आउनुभएको छ। हजुर भाइ, अर्को पनि मलामी रहेछ आज त। सिङ्गापुरै के भन्ने सुनेको थिएँ। ओ भाइ, धरानको त सबै भेला हो, तपाईँ छुटेछ भने तपाईँ पनि आउनुभएछ। सबैजना अनुहार देखिन्छ पुराना मान्छेहरू कि।
भ्यायो नि।
त्यही भएर यसो भिडियोमा आउनु मन लागेको। सबै धरानीहरू अब जाँदैछ बिस्तारै। कोरोनामा है कति गयो। ढुङ्गा यहाँ रहेछ।
हिजो राजेश भाइले पनि हालिराख्नु भएको थियो, राजेश भाइकोबाट पनि थाहा पाएँ।
ए हजुर
म त छक्कै परेँ नि हौ राति त घर पुग्दा त।
हजुर, ए हामी पनि त्यहीँ हानामा कफी खाँदै बसिरहेको थियौँ, खबर सुन्दा तर्सेर अनि हतार हतार आयौँ नि।
ए।
अब माथि पास, यहाँ माथि पनि श्रमदानमा यहाँ पास भयो।
ए ओइ कत्रो मान्छे हौ, धेरै याद होला हाम्रो पवलको सरको चाहिँ मिकदेखिको होइन, मिक
अब हो, अब सुधिर सरलाई चिनेको त पहिला हामीले डेपुटी स्कुलदेखि नै हो। हामीलाई नपढाए पनि हामीभन्दा जुनियर एक दुई ब्याच जुनियर भाइहरू भाइ बहिनीहरूलाई पढाउँथे होइन। पछि आएर हामीले चाहिँ मिक कम्प्युटरदेखि भनौँ न,
धरानमा फर्स्ट कम्प्युटर हो।
फर्स्ट त होइन, तर उहाँले जसपछि अलिक व्यवस्थित रूपमा चाहिँ उहाँहरूले सुरु गर्नुभएको थियो। त्यसैमा जस उहाँहरूले नै हामीलाई पनि सिकाउनु भएको हो भनौँ न यो कम्प्युटर सम्बन्धी चाहिँ
हजुर, उहाँहरूले चाहिँ खोलेर IT आफै भएर होइन।
हो। पछि उहाँले चाहिँ मिकबाट छोडेर फेरि आफैले एउटा डल कम्प्युटर भनेर पनि खोल्नु भएको थियो।
मिक त लगभग कति 2000 कति हो,
स्ट्याब्लिस त ठ्याक्कै भन्न सकिनँ, तर धेरै पुरानै हो धरानमा,
55 पछि होला लगभग,
55 भन्दा अगाडि नै हो,
अगाडि नै हो। आम्मा
लगभग 53-54 सालदेखि होला मेरो विचारमा, तर ठ्याक्कै यति नै चाहिँ भन्न सकिएन।
ए ठिक छ। त्यसपछि डल सुरु
त्यसपछि पछिबाट उहाँले डल कम्प्युटर खोल्नुभयो,
धरान अनलाइन
त्यही कम्प्युटर भनेर खोल्नु भएको थियो।
DOL।
अनि त्यसको बादमा चाहिँ हाल चाहिँ अहिले डेपोट स्कुलमा काम गरिरहनु भएको हुनुहुन्थ्यो भनौँ न, हामीलाई थाहा पाउँदा भेट्दा गर्दा।
पवलसँग चाहिँ हाम्रो दाईको चाहिँ कम्प्युटर लाइनको फ्याक्टरबाट रिलेटेड होइन त?
अब जस हाम्रो चाहिँ गुरु नै भन्नुपर्छ, अब हामीलाई सिकाउनु भएको, अब यो लाइनमा हामीलाई हुन्ने नै उहाँ हो एक हिसाबले, त्यसो हो।
हजुर, ओके, ल ओके, thank you. ल यहाँ सबै यति धेरै धरानहरू आउनु भएको छ, खुसी लाग्छ यसरी धरानको एउटा यो छुट्टै पहिचान चाहिँ अब मलामी चाहिँ सबै साथ दिने यत्रो। दाई यहाँ आउनु न, यहाँ हाम्रो मनोज दाई हुनुहुन्छ। ल दाइ, हाम्रो सुधिर दाईको बारे थोरै तपाईँको सम्बन्ध कस्तो थियो?
म चाहिँ दाईको बारेमा भन्दाखेरि अति आत्मीय दाई, जसले मान्छेहरूलाई चाहिँ एकदमै सबैलाई साथी बनाएर हिँड्नुभयो होइन। आज दाईको मलामी देख्दै थाहा भइहाल्छ नि।
हजुर,
दाईको कुन शब्दले दाईको कुरा गर्नु शब्द नै कम हुन्छ।
दाईहरूसँग चाहिँ तपाईँको कस्तो खालको भेटघाट कस्तो टाइप, कति कुन तरिकाले हुन्छ?
मेरो एकदमै राम्रो थियो दाईसँग, एकदम
जस्तै कसै कम्प्युटर भयो, कसै ट्रेकिङ होइन,
होइन। मेरो चाहिँ धरानको धराने भएको नाताले स्थानीय दाई भएर म दाईसँग, दाईको कम्प्युटरमा म पढेको पनि होइन, के पनि होइन, स्थानीय भएको नाताले दाईसँगको आत्मीयता चाहिँ, दाईसँगको सम्बन्ध राम्रो थियो एकदमै।
स्थानीय दाई? ए ओके, ए हजुर हजुर हजुर।
दाईको मृत्युले चाहिँ एकदमै नराम्रो, कस्तो धेरै राम्रो मान्छे गुमाएको छ।
धरानले एउटा राम्रो मान्छे गुमाएको छौँ।
मान्छेले भन्छ नि मरेपछि जसले पनि राम्रो भन्छ भन्ने होइन, दाई चाहिँ पहिल्यैदेखि राम्रो हुनुहुन्थ्यो।
हो, नभए यत्रो मान्छे आउँदै आउँदैन नि धरानमा होइन?
दाईको आत्माले शान्ति पाओस्, भगवान्सँग त्यही कामना गर्छु।
हजुर, हो धन्यवाद दाइ। ल मलामी आउने जनहरूको भिडमा आधी बाटोमै भिड अड्किएर रहेछ।
हाम्रो बाबा बाबा
ठिक छ, भिडियो फोटो हेरेको कि?
अलिकति भयो भने
ए सुदन दाइ रहेछ। हाम्रो हल्का दाइको बारे यसो कस्तो हुनुहुन्थ्यो बारे हल्का तपाईँको तर्फबाट तपाईँले जाने बुझेको,
साथी त अब हामी पुरानै हो, राम्रो मान्छे थियो।
तपाईँको साथी हो हजुरको?
अब सामाजिक कामहरूमा विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर होइन, जहिले पनि सहयोगमा जहिले पनि तत्पर रहने व्यक्ति थियो।
हजुर
अब के गर्नु, समय खेल त्यस्तै रहेछ। जस अस्ति मात्रै शुक्रबार मात्रै हामी एउटा सानो बदमसको कार्यक्रम पनि थियो, त्यहाँ गएर आएको थियौँ।
हजुर
अब यस्तो होला भनेर सोचेको थिइनँ, तर समय यति नै थिएछ साथीको होइन।
हजुर।
के गर्नु अब, हामी सबै साथीहरू एकदम स्तब्ध छौँ, दुःखी छौँ र हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
हजुरको शुभ नाम दाइ?
मेरो गणेश लामा।
ए हस्, thank you दाइ। दाइसँग पनि भेट भयो आज।
Thank you.
यहाँ हाम्रो पुरानो पुरानो मान्छेहरू सबै भेट हुँदैछ क्या। धरान सबै पुरानो धराने भेला जस्तो भयो।
अहिले नि अब फेरि यस्तो छ क्या अहिले, जस्तो अब तिमी म अहिले यहाँ भेटेँ नि, ओके, अरू बेला अब यहाँबाट छुटेपछि भेटेको हुँदैन, फेरि अर्को मलामी कहाँ हुन्छ नि, फेरि त्यहाँ भेट हुन्छ क्या।
धरानको एउटा कल्चर चाहिँ त्यो राम्रो छ क्या, सबै भेला हुने
अहिले त्यो छ क्या। अरू त्यो कुनै अरू बेला तपाईँको नि उहाँलाई म कहिले भेट्दिनँ, अब उहाँ यहीँ बस्नुहुन्छ कि धरानाभित्र बस्नु, अब तिमी त्यहीँ छौ, अब भेट्नु हुँदैन।
भानुचोकमै।
जब मलामी यस्तो पऱ्यो भने नि फ्ल्याट यति बेलामा चाहिँ जमघट हुन्छ क्या फेरि मान्छे।
दुःखमा यस्तै त बाबु, अब के गर्नु, मुख्य चाहिँ यो मोबाइलहरू कम्प्युटरले गर्दा पनि त हामीलाई बिजी बनायो नि त।
सबै बिजी लाइफ छ,
अब अहिले टाइम पास पनि हामी बुढाबुढीहरूलाई पनि मोबाइलै भयो होइन हजुर?
हजुर हजुर हो नि। अहिले प्रायः मान्छे भेटेको भनेको यो दुःखको काममा मात्रै हामी चाहिँ म्याक्सिमम् भन्छौँ क्या।
त्यही त,
सबैको लाइफ बिजी छ हौ।
बाबाहरूले गर्दा मात्रै हामीले फेसबुकमा यसो थाहा पाउँछौँ, नभए कहाँ आज
हजुर,
हजुर
सबै बिजी छ है।
अब अहिले हेऱ्यो भने तपाईँले सबै जो पनि चिनेकै मात्रै भेट हुन्छ क्या अहिले। अब यहाँबाट सबै हामी छुट्यौँ, फेरि सक्यो, फेरि
फेरि यहाँ चाहिँ आज चाहिँ प्रायः सबै पुरानो धरानेहरू क्या, अब नयाँ बसे सराईहरू त्यति चिन्नुहुन्न
पुरानो म्याक्सिमम् छ क्या।
चाहिएन।
दाइलाई होइन। अब यो पुरानो भएपछि त अब भेटघाट हुँदैन, स्कुल लाइफमा दाइ पनि चिनिहाल्नु, तर पहिलादेखि छिर्नेहरू चाहिँ प्रायः होइन स्थानीयहरू चाहिँ उपस्थित देखियो कि सबै कता कता लुकिसकेको दाइहरू देखिरहेछ।
अब अहिले 16को पनि ल्याएको छ, 16को पनि त्यहाँ चिनेकैहरू मात्रै छ म्याक्सिमम्।
ए हो, सोह्रको चाहिँ को दाइ?
16को यो याक्थुङ चुम्लुङको अध्यक्ष कि के छ्यामा हो।
ए ए
जानुभयो, यसो विचार गर्छु अनि हामीले पनि त्यो प्रार्थना
हो, सुधीर दाईसँग हो क्या, दाईको मेमोरी।
सुधीर दाईको अब के दाई अब राम्रो मान्छे हुनुहुन्थ्यो होइन, जेन्टल मान्छे। धरानमा जे होस् कम्प्युटर लाइनको एउटा चाहिँ अग्रज, हामीले पहिला पहिला मिकमा सिकेको कम्प्युटर दाइले सिकाउनु भएको सिकेँ नि त त्यहीँ जेन्टल।
तपाईँले पनि त्यही सिक्नुभएको?
अब समयले भन्नु सकिँदैन रहेछ, समय भन्ने चिज यस्तै हो लाग्यो।
क्याफेमा चाहिँ कति गर्नुहुन्छ त?
हजुर दाइ पहिला त अनि हाम्रो बुद्ध दाई, सुधीर दाई बेलुका बेलुका जम्ने पनि अड्डै थियो पहिला होइन।
क्याफेमा ओरियल्समा अड्डाइ हो
अनि क्याफे कफी मात्रै खानु नानीहरू पनि लिएर आउनुहुन्थ्यो दाइको।
स्कुलमै होइन।
धरानमा चाहिँ फेरि दाइ कफी खोल्ने तपाईँहरू पनि होला है, क्याफे खोल्ने सुरुवात गर्ने कि के हो?
छैन।
होइन त्यो त अब अलिकति हामीले अब गर्दाखेरि अलिकति फेमस चाहिँ भयो, सुरुवात त पहिलादेखि थियो होला नि, त्यति चाहिँ हो।
ओरियल्स भनेर हामीले स्ट्यान्डर्ड। ए बुद्ध चोक मासतिर धरानमा क्याफे भनेर चिनिने चाहिँ दाइहरूकै ओरियल्स। ल दाइ
तपाईँ त्यहीँ घुमाउनु।
अलिक उता
ल्याएन होइन, जोडी ल्याएको छ। अब फुल चाहिँ अब आफ्नो आफन्तले के के खा
यहाँ।
त्यो अलिअलि पानी मात्रै अलिकति उल्टा देब्रे हातले देब्रे हातले गर्नु ल। हो, त्यसरी मुखमा अलिअलि चसक चसक पारेर
हो, भयो भयो विधि
भइगयो भइगयो। खासमा चाहिँ 3 पल्ट गर्नुपर्छ क्या।
लेफ्ट है, लेफ्ट।
हातले छुए जस्तो गरेर देब्रे हातले। सबै अरू सेलिङ पनि हुनुहुन्छ भने
शेरलिङ परिवारहरूले सबैले दिनुहोस् होला। अन्तिममा नि त
चेलीहरू पनि सबै।
यता।
थोरै थोरै अरे
एउटा विधि।
सुधिर दाई पाउँदै।
दिएको छु होइन, आज तिमीले मलाई दिएको छौ, त्यो लिएर मैले सम्पित लेखेँ भनेर चाहिँ उहाँलाई यहाँ हातमा यसो सुरु गरेर त्यो राखिदिएर सेवा गर्नु तिनपल्ट गरेपछि। ल अब अरू लाटेको काम आयो।
ल अब एकछिन यो डोरी त्यहाँ तान्नु त। अलिकति
ए अलबिदा।
होइन मिल्छ मिल्छ मिल्छ।
दिदी हुनुहुन्छ?
कहाँ हुनुहुन्छ दिदी? यो त अलिक छोटो हुन्छ। हुन्छ हुन्छ।
निकाल्नु न।
पछि चाहिँदैन।
मजाले निकाल्नु।
त्यो पनि काटिदिनु।
भयो त्यो
अब माथि सिरानीमा
सिरानीमा छ त।
हुन्छ, टेक्दा हुन्छ। मान्छे पनि अलिक लुते भएछ नि त त्यहाँ बस्ने।
उता उता
घाँटीको कला। बाटामा यो आइको हिसाबमा ल त्यहाँ हो। अब यता तलतिर सर्दै आइज, सर्दै चारपल्ट यो आराममा खाना आइको हिसाबमा ल त्यहाँ हो। अब म
दाइ लास्ट हेर्ने अब तपाईँको साथी लास्ट हेर अब।
ल अब त्यो उसले गरिहाल्छ।
छिर्नुहोस्।
ल अन्तिम।
अलिक दोबार थियो। भयो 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 त्यो थिचेर थिचेर।
त्यति भयो। गरौँ छ है, यो सखुवाको बनाएको।
अब सखुवा काठले अब अन्तिम बिदाई।
ल दिदी भयो। भाउजू आउनुहोस् त भाउजू।
बिस्तारै गर्नु।
ल त्यो छोरी आयो, छोरी छोरी।
तल नझर, त्यहीँबाट गएको। ल भान्जीहरू सबैले
अब त सबैले।
माटो दाजु बिदा। अलबिदा अलबिदा दाजु। ल त्यो जस्तो भयो दाइसँग रमाइलो जीवन समयहरू बिताइएको थियो। दाइलाई हामी छोडेर जाँदैछौँ। फुर्बा माटो देऊ किसा दाइ। दाइ के छ भन्नु? ल तपाईँको साथीलाई छोड्नु आँट्नुभयो।
फुटिरहेको छैन।
तपाईँहरूको त सम्बन्ध फेरि यति नजिक है, जहिले तहिले साथसँगै हुने। बाहिर भन्नुहोस् कुनामा लगाएर। बिदा गरेर आउनु दाइलाई। दाइलाई बिदा गरेर आइयो आज।
के गर्ने, यस्तै रहेछ जिन्दगी भनेको, ढिलो चाँडो। तिम्रो यादहरू सुधिर दाईसँग कतिवटा ट्रेकिङ गयो?
12वटा।
12वटा ट्रेकिङ। कहाँ कहाँ गयो?
ए अहिले बोल्न सक्ने स्थिति छैन।
ल यहाँ चाहिँ फुर्बा चाहिँ सुधिर दाईको एकदम जहाँ जाँदा पनि ट्रेकिङ जाने साथी। अन्त
एउटा म पनि हो अघि
दाई, सुधिर दाईको अलिअलि याद भनिदिनु तपाईँलाई भएको,
याद त साह्रो अविस्मरणीय।
झट्ट सम्झिँदा के भन्न चाहनुहुन्छ दाई, दाईको अन्तिम बिदाईमा?
अन्तिममा अब के भन्नु, साथी हो, मित्र हो। अब राम्रोसँग अब वैकुण्ठमा बास छ हाम्रो भाषामा चाहिँ।
धेरै समय बितायो भने तपाईँहरूले
धेरै समय गिदी गिदी खान्थ्यौँ।
गिदी
हिजो रातभरि चाहिँ बेलुका सुधिरलाई घरमा राखेको बेला पूर्वा पुतलाहरू अर्को थियो, पूर्वा बिरानहरू बसेर चाहिँ मेरो नाम पनि सम्झ्यो अरे। सुदर्शनले को बेला गिदी खान्थ्यो भन्दा त्यो सुदर्शन पनि गिदी खान्थ्यो नि भन्थ्यो अरे क्या। यात्रा एकदम अविस्मरणीय त्यसो छ साथी, दुःख लागेको छ। आज हाँसेर तिम्रो प्रश्नलाई उत्तर दिँदा हाँसिरहेको छु, तर साथीको पीडा छ।
सबैको जाने ढिलो छिटो त हो दाइ होइन, त्यही हो।
भगवान्को अब लीला अब अपरम्पार छ।
बिदा दिएर आउनुभयो नि त, जस अन्तिम यात्रामा साथ दिनुभयो नि त।
दिएर आएँ म।
ल दाइ, दुईवटा भएर यहाँ आगो यता 13 को अरे तल, यो चाहिँ 13 नम्बर वार्डको माथि 8को माथि छ अरे।
हाम्रो दाईको स्वर्गमा बास होस्, एकदमै दुखी छौँ। मिसिङ यो दाई, यो दाई।
लिम्बू कल्चर अनुसार दाह संस्कार गरेर फर्किने क्रममा र अहिले पानी चोखिने क्रममा छन् सबै। आगो छुने पानी चोखिने हुन्छ अरू ठाउँ जस्तै यो आगो यहाँ छ।
रबरको चप्पल लानु टाँसिएर सँगै होला।
अब यार यो त हो त, यो त हो त। आछ्यु पानी छम्किँदैछन्। ल यसरी खाजाको व्यवस्था हुन्छ। ल अलबिदा हाम्रो सुधिर दाई। गुड बोय रहेछ त पानी यार। ल अलबिदा गरेर आयो होइन त। के छ भन्नु अब सुधिर दाईको अन्तिम उयो छ, दाईसँगको समयहरू
बिताएको सँगै बसेर खाएको समयहरू, सँगै बसेर खाएको समयहरू जस अब यादमा मात्र सीमित भयो है।
हो धेरै हो।
बिदा गरेर आइयो, दुःखद खबर। ल
ल ल ल हो
बनाएर सट्टै पठाउन।
ल दाईलाई बिदा गरेर आइयो। ल अलबिदा दाजु, सुधिर दाजु, see you on another side.